हेलो साथीहरू, welcome to Nabin Niraula vlog. के छ, आराम कुशलै हुनुहुन्छ होला। अब आजदेखि चाहिँ मेरो छोरीको पनि मन्टेश्वरीमा तपाईँको स्कुल युनिफर्म बनाइदिनु भएको रहेछ। अनि अब आजदेखि चाहिँ मन्टेश्वरी जाँदा पढ्छ नि त अहिले मन्टेश्वरीमा नर्सरीमा। अनि उसको स्कुल युनिफर्म आएछ। अनि अब स्कुलको युनिफर्म आइसकेपछि त छोरीलाई त पठाउनु पर्यो। अब आज चाहिँ स्वीकृति पहिलोचोटि उसको स्कुल ड्रेस लगाएर जान लागेकी छिन्। म चाहिँ आनन्दले यहाँ चिया खाँदै मस्त तरिकाले आइरन लगाइरहेको छु है साथीहरू। स्कर्ट चाहिँ अब यस्तो रहेछ, स्कर्ट यस्तो छ। अब उसलाई कस्तो देखिन्छ क्या, सुहाउँछ कि सुहाउँदैन। स्कर्ट यस्तो छ, सर्ट यस्तो बनाइदिनु भएको रहेछ। अब आइरन गरिदिँदैछु। अनि यता स्वीकृतिको मामु चाहिँ पुरै स्वीकृतिलाई माम खुवाउँदै हुनुहुन्छ। दही मामु उसको फेभरेट हो। के भयो खुट्टामा चिलाउन आयो?
उसलाई यहाँ
म दबाई लगाइदिन्छु ल।
ल
ल ए, अनि तपाईँले चाहिँ किन चिया नखानु भएको त बुढी?
म खाँदैछु, नानीलाई खुवाउनु।
खाँदैछौ? कस्तो भएछ? ठिक भएछ एकदम? के कस्तो छ?
ठिक भएछ। तिमीलाई छोरी यो नानाले सजिलो हुन्छ?
सजिलो हुन्छ तिमीलाई? ए
ए गर्मी हुँदैन के हुन्छ? हुँदैन।
सजिलो त के, अब आजैदेखि लाउन थाल्यो कि अब उसलाई त नयाँ भएरै सजिलो हुन लागेको होला नि। नयाँ नाना भएर सजिलो भएको?
होइन यो सजिलो भयो कि भएन भनेको क्या सजिलो। खै उठ त,
यसलाई त सजिलै नै हुन्छ नि नयाँ लाउनु पाएदेखि।
नयाँ नाना लाग्यो हो। यो
तिमीलाई मात्र दिनुभएको छ कि सबैलाई दिनुभएको छ छोरी नाना? सबैलाई दिनुभएको? कहिले दिनुभएको? हिजो?
माया गर नि त।
ए हिजो अस्ति तिमीलाई दिनु भएन अनि हिजो दिनुभयो? ए अस्ति नै तिम्रो सिलाइसकेको छ। ए तिम्रो दुईवटा छ?
दुईटा
गुड।
पान्दा।
हामीले चाहिँ दुई जोडी सिलाइदिएको थियौँ अनि दुईवटा छ भन्दैछ। बाठी चाहिँ बाठी नै छ है जे होस्। हजुर कहाँ छ? ए यहाँ काकाको कोठामा छ। उसलाई चाहिँ दुई जोडी सिलाइदिएको छ, एक जोडी यहाँ छ। अनि भन्दैछ काकाको कोठा भन्दैछ यसलाई। काकाको पुरा याद आयो क्या? काकाको याद आयो हो? काका भोलि पर्सि आउनुहुन्छ ल, पढ्न जानुभएको छ नि त ल।
ए नङ काट्दिनु।
काका जानुभएको छ उता बेङ्गलोर पढ्नको लागि। ए मेरो साथी जानुभयो? ए बाइकमा जानुभयो। अनि तिमीलाई एबिसिडी आउन थाल्यो अहिले? भन त। ए क ख सुनाउँछ है ल, भन।
म्यामसित पछि बाँधिदिएछ, म्याम भन्नुहुन्छ मलाई।
ए म्यामले पढाउ पढाउ भन्नुहुन्छ अनि पढाउँछ स्कुलमा? हो
साथीको बाबा, साथीको नाम के हो भन्नु न।
हजुर। तिम्रो साथीको नाम मलाई थाहै त छैन, के हो तिम्रो साथीको नाम?
मामा, साथीको नाम के हो?
तिम्रो साथीको नाम मलाई कसरी थाहा हुन्छ भन त?
अन्सुमन भन्नु न।
ए अन्सुमन हो।
ए अनि अर्को?
ए अनि अर्को साथीको नाम? ए श्रियन्स।
सेन्स।
अँ तिमीलाई अस्ति नै फोन गर्ने साथीको नाम श्रियन्स हो।
अनि अर्को साथीको नाम?
अनि अर्को साथी अन्सुमन।
अन्सुमन।
अनि अर्को साथी
अनि तिम्रो उयो पनि त साथी हो, निर्देशहरू साथी होइन?
के?
निर्देश साथी होइन तिम्रो?
होइन।
किन?
किन छिमेकी हो?
निर्देशको घर चाहिँ हाम्रो घरदेखि अगाडि ठ्याक्कै छ नि त, अनि उसलाई चाहिँ छिमेकी हो।
नेउ नेउ।
न्याउ हो तिम्रो साथी? ए जे होस् ठिक छ ठिक छ। तिमी कुन स्कुल पढ्छौ छोरी?
तिम्रो स्कुलको नाम के हो?
ए के एन्जल हो?
ली।
ए लिटल एन्जल। ए गुड गुड।
तिमी कति क्लासमा पढ्छौ?
तिमी कति क्लासमा पढ्छौ? Nursery class. Good girl.
good.
साथीको नाम के हो?
साथीको नाम त अनि तिम्रो अन्सुमन श्रीयम्स हो?
अन्सुमन।
बाबा याद नि यदि छ यो सिने।
ए ल, धेरै पढ्न ज्ञानी हुने हो के? बिहान त मेरो बुढीलाई एकदम धाउ धाउ पर्छ रेडी बनाउन। ए यस्तै देखिन अब स्वीकृति चाहिँ। खै स्वीकृतिलाई कस्तो देखियो? अरे राम्रो देखियो। लु अब उहाँहरू पनि मामुले हेडबिन लगाइदिनुहुन्छ, हेर कस्तो देखिन्छ नि।
खै यता यता फर्क।
अरे हो स्वीकृतिलाई त, ओहो स्वीकृतिलाई त देखियो धेरै धेरै ब्युटिफुल। अब टिका लाउनु बाँकी छ है त, टिका लाउनु बाँकी छ। ल ब्याग लिएर जान्छ आज ठुलो। यो दुईवटा ब्याग चाहिँ अब स्वीकृतिको धोइदिने बेला भएको छ। यो तिनवटा ब्याग, यो तिनटै धुने हो। स्वीकृतिको ब्यागै ब्याग छ, यहाँ पनि ब्याग, यहाँ पनि ब्याग, यहाँ पनि ब्याग, यहाँ पनि ब्याग। अब आज चाहिँ यो ठुलो ब्याग पठाइदिने, अब यो धोइदिनु पर्ने छ। स्वीकृतिलाई पठाएर ठिक्क धोइदिनु पर्यो।
घोडा घोडा।
के घोडाको ब्याग लान्छौ हो? के के छ? स्टार, फ्लावर अनि
यो
स्टार, स्टार नै स्टार।
यो चाहिँ
वाउ, जाँदैछौँ। अब मेरो अनुहार अहिलेसम्म देख्नु भएको थिएन, म चाहिँ अब यस्तो धेरै ह्यान्डसम छुइनँ, त्यही पनि यसो तपाईँहरूलाई अनुहार त देखाइदिनु पनि पऱ्यो नि त। पानी पर्दैछ साथीहरू अहिले यहाँनिर झापामा चाहिँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? हामी चाहिँ झापा बासिन्दा हो साथीहरू। हो मामुले लिएर जानुभयो छोरीलाई, म पनि आउँछु पख। बेटालाई गाडी चढाइदिनु पऱ्यो नि त, कोही कोही बेला त यसो बाबुले पनि चढाइदिँदा पाप लाग्दैन।
बेल्ट पिङ्क कलरको ल्याइदिनु अरे।
बेल्ट ल्याइदिनु पिङ्क कलर, त्यहाँ पिङ्कको लाउनु हुँदैन, ब्ल्याक लाउ ल, कि पिङ्कै लाउँछौ?
तर पिङ्क कलरको अरे।
यो चाहिँ के हो साथीहरू, अलिकति अचम्म लाग्दो कुरा। अब छोरी मान्छेलाई चाहिँ अब सानैदेखि नै पिङ्कै मनपर्ने, स्वीकृतिलाई चाहिँ पहिलादेखि नै जे पनि पिङ्क कलरको पिङ्क कलरको मात्र भन्छ, उसलाई बेल्ट पनि पिङ्क कलरको चाहियो अरे। स्वीकृतिको गाडी चाहिँ फाइनल्ली आइ पनि सक्यो होइन छोरी? ल बाबालाई माया गर्दैनौ तिमी?
पानी छेम्किन्छ होला हौ।
ल बाबालाई माया गर, छिटो छिटो माया गर बाबालाई, छिटो, फेरि बाबा रिसाउनुहुन्छ नि।
छिटो मामुलाई लु
बाबालाई छिटो।
गर्दैन बाबालाई।
हो गुड। यहाँ चाहिँ अब श्याम सर पनि जानुहुन्छ सँगै।
हो यस्तै बेल्ट ल्याइदिन्छु ल।
यस्तै बेल्ट।
ल
ऊ माथिबाट कुसुमले पनि बाई गर्दैछिन्। ल सबलाई बाई बाई, राम्ररी जाने, राम्ररी पढ्ने एकदम। अरू केटाकेटीलाई पनि पुरा स्मार्ट देखेको छ है। ल एकदम लिटल एन्जल है त।
ल बाई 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 गर्नुहोस्, बाई बाई।
ल बाई बाई गर, बाई बाई गर, बाई बाई गर। ओ ल साथीहरू, यहाँ चाहिँ एकदमै गुन्यु चोलीको कहानीहरू भइरहेछ आज चाहिँ होइन।
10:30 भयो।
सुनिदिउँ न त अब सोनिकाको कहानी के हो अरे?
मेरो त गुनी चोली नै भएन क्या, किन भन्नु न, अब एउटा छोरी धुमधाम गरिदिन्छु भन्नुहुन्थ्यो क्या ड्याडीले जहिले।
ए किन भएन?
अब अरू थिएन नि त, अब काका यता ठुलो बुवाको पनि हुनुहुन्न थियो, काकाहरूको पनि जन्मेकै थिएनन् क्या।
अँ अँ
अनि के अरे भरे ठ्याक्कै अब नछुनु भएपछि अब यो मिन्स भएपछि उयो गर्नु भएन नि त, गुनी चोलो गर्नु अब त्यही हो नि त,
हुँदैन नि त, गर्नु
त्यो भएपछि हुँदैन,
हुँदैन। अनि त्यही भएर पछि व्रतबन्धमा बच्चामै जस्तो अब कति भने 10 वर्षभित्र गर्नु पर्यो, 9 वर्षभित्र गुनी
बच्चामै गर्नु पर्यो होइन त्यो काम।
तिमीहरूको चाहिँ भयो गुन्यु चोली
चोलो गर्नु पर्यो।
हामी त 5 जनाको भएको, 5 जनाको एकैचोटि।
तिमीहरूको चाहिँ कति वर्षमा भएको?
हामी त सानो थियौँ नि, कति म 10 वर्षको थिएँ।
यिनीहरू 6 वर्षको होला, म
यो 10 वर्षको
भनेपछि आरतीको पनि गुन्यु चोलो भएको थियो।
हेर त धुमधाम कुर्सीमा, प्लास्टिकको कुर्सीमा।
पैसा चाहिँ कहाँ राख्थ्यो यार? यिनीहरूको पैसा चाहिँ सबै आरतीले लगेको थिएन होला।
म लान्छु, मलाई दिन्छ।
हाम्रो त्यतिखेर पनि गुन्यु चोलोमा 11,000 भएको थियो, 11,000।
11,000 भएको थियो।
अनि के पो किनेको, गाई कि पाडी कि के?
पाडो
पाडो किनेको।
बाफ्रे, जे होस् यिनीहरूलाई गुन्यु चोलाको पैसा सदुपयोग नै गरेको रहेछन् होइन दालबा, पुरा पाडो किनेको रहेछन् नि त त्यति बेला होइन।
गरेको छ, गरेको छ। अँ थाहा भयो, थाहा भयो।
त्यही हो, पैसाले
त्यही भएर नि बा मेरो गुनी चोलो अब नगरेको कारणले दादाको व्रतबन्धमा मलाई त्यहीँ राखेर सबैले टिका लगाइदिनु
हजुर। ए
अनि तिम्रो चाहिँ कति उठेको थियो पैसा?
भएको थियो। जस गुनी चोलो जतिकै भएको थियो।
पैसा चाहिँ कति उठेको थियो तिम्रो?
खै मलाई चाहिँ त्यो थाहा छैन होइन, अब म त अलिक फुर्मास गर्थेँ नि त पैसाको त्यस्तो गर्थेँ।
अँ
हाम्रो त खुर्मास भन्दा पनि सब मम्मीहरूले क्या पोका पन्जुरी पुरा भेला पारेर
एक एकवटा झोला दिनुभएको थियो नि त।
ए होइन, मेरो पनि हजुरआमाले नै झोलामा हालिदिनु भएको हो मामा उहाँ के अरे काठमाडौँको।
अँ
तर के अरे मेरो चाहिँ अब पैसा मैले नै चलाएँ फुर्मास।
अब ठिकै छ, अब स्वीकृतिको गर्ने हो धुमधामसँगले गुन्यु चोलो।
अब चाहिँ स्वीकृतिको चाहिँ गुन्यु चोलीको धुमधाम गर्ने हो होइन दालबा?
यस्तो हो, काठमाडौँमा अब उहाँ गरेको अनि काठमाडौँबाट आउनुभएको थियो, अनि काठमाडौँ बस्थेँ म, अनि त्यही भएर पैसा अब उतै खर्च भयो।
अँ अँ
जे होस् दालवाले पनि आज एउटा नयाँ कुरा सिक्न पाउनुभयो होइन।
अँ
के सिक्नुभयो दालवा तपाईँले आज?
फेरि हाम्रो दादाको व्रतबन्ध चाहिँ
होइन, त्यही त, त्यो मिक्स नहुँदा चाहिँ,
अलिक साह्रो
धुमधाम भएको क्या, बिहेभन्दा धुमधाम क्या।
मिक्स नहुँदा चाहिँ त्यो मिल्दो रहेछ है, भएपछि
अब बिहे चाहिँ अब टाढाको
गुन्यु चोली
त्यो गुन्युचोली मिल्दो रहेछ,
केटी भए पनि धुमधामै गर्ने, त्यही पनि
त्यति चाहिँ सिक्यो होइन त, हामीले सिकायौँ पनि नि त अरूलाई।
त्यति चाहिँ सिकियो ल। हो
उप्रेतीको
खै के
अनि आरती त्यो पाडा के भयो लास्टमा, के गर्यो त्यो पाडा?
पाडा पछि अनि हाम्रो त्यो उयो के अरे दुध र मही होइन,
पछि दुध र मही खायो नि त्यतिखेर।
पाडाले दुध र मही दियो अरे, यहाँ सुन्नु न,
बिचरा पाडो
यसले भन्यो क्या,
पाडाले दुध र मही दिने चाहिँ उहाँ है व्यक्ति।
होइन, म यहाँ कहानी भन्छु।
30,000को पाडो भयो होइन। अनि हाम्रो त कति भएको थियो नि त लाइनको पैसा नतिरेको
ए हो हो, त्यतिखेरको अब पहिलाको अवस्था त्यस्तै हो,
त्यतिखेर त्यस्तै कन्डिसन थियो नि त।
अवस्थामा।
गाह्रै हुन्छ।
अनि त्यतिखेर त्यो थियो। अनि 10,000 लाइन काटिदिन आँटेको थियो क्या। अब घर सर बनाएको थिएन।
ए
अनि 10,000 रुपियाँको चाहिँ 10,000 भएको थियो। 10,000 चाहिँ हामीले लाइनमा तिर्यौँ। 20,000को फेरि गाई किन्यौँ। अनि अहिले गाई छ,
ए ए पाडो बेचेर अनि ए त्यो
गाई छ, गाई अझै छ।
पाडो बेचेर अहिले पनि छ।
गाई अहिले पनि छ भनेपछि त्यो गाई चाहिँ एकदमै लक्ष्मीको लक्ष्मी रहेछ है, होइन दालबा?
भनेपछि त्यो त
होइन नि, यो कुरा सबै आरतीलाई याद रहेछ नि त।
अनि आरती अनि जेठी हो नि त, यिनीहरू चाहिँ तिनटी हो है साथीहरू, जेठी, माइली, कान्छी।
बामा आउँदा फेरि पनि बामा आउँदा फेरि हामीलाई त्यसै नै उठाएको, उसले पाडा कराएर बिचरा आँपको फेदमा बाँधेको थियो।
हेर तिमीहरूले गुनी चोलोको पैसा कस्तो काम थियो।
तिम्रो गुन्यु
अझै छ त्यो, मतलब अब अहिलेसम्म पनि हाम्रो गुन्यु चोलोको पैसा भन्ने छ।
अझै छ गाई, चिनो भन्ने चाहिँ अझै छ क्या।
ए जे होस् जे होस् चिनो चाहिँ अझै पनि रहेछ उनीहरूको।
चिन्नु रस रस रस
त्यतिखेरको 30,000 भन्ने हुँदैन थियो।
अब यिनीहरू हेर्नु कतरा कतरा भइसक्यो। अब आरतीको दुईवटा नानी, अब यो जेठो देखेको छु श्याम श्याम, ऊ कान्छो यत्रो भइसक्यो।
तिमीहरूलाई गुनी चोलो फापेको रहेछ फापेको हो नि यिनीहरू, कसैलाई फाप्ने नफाप्ने हुन्छ।
बहुत थापेको है।
अनि त्यो
त्यही पनि यिनीहरूको गुन्यु चोलोको पैसाले चाहिँ अझै पनि गाई छ भन्ने सुन्नुभयो साथीहरू।
गाई पनि
कतरा भइसक्यो यिनीहरू सम्झिनु, बाफ्रे।
तर यो गुनी चोलो गरेपछि नि हलुङ्गै बढे जस्तो हुँदो रहेछ क्या।
के लाग्यो दालबा यो सुन्दा?
फापे यो आश्चर्य लाग्यो मलाई, आश्चर्य लाग्यो।
तपाईँलाई आश्चर्य लाग्यो? किन भन्नु त गुन्यु चोलो यिनीहरूको भएको 7-8 वर्ष, झन्डै 9 वर्ष हुँदा
अब अनि 9 वर्ष र धेर भयो नि, कहाँ 9 वर्षमा दिन्छ?
कहाँ 9 वर्ष?
होइन हौ यिनीहरूको उमेर चाहिँ।
उमेर चाहिँ त्यस्तै भनौँ न।
अब अहिले उनीहरू 27-28 वर्ष भइसके, त्यही पनि त्यसैको सन्तान अब होइन अझै पनि छ भन्नु चाहिँ अचम्मकै कुरा हो नि त।
भइसके। अनि छ
तर दालबुवाको नातिनीको पनि राम्रो भयो नि गुनी चोलो है।
एक नम्बर।
दालबाको नातिनीको गुन्यु चोलो त अनि हामीले स्पेसल तरिकाले मनाएको थिएनौँ त अनि रिमाल गाउँमा।
तर हामीलाई बोलाउनु भएन नि त।
हो नि, रिमाल गाउँमा मनाइयो नि त। एउटी 10 वर्षकी थिए, एउटी 6 वर्षकी थिए।
10 वर्ष,
तर
10 वर्ष 6 वर्ष
6 वर्ष।
यस्तो हो क्या दालबुवा, तपाईँले हामीलाई चाहिँ बोलाउनु बिर्सिनु भयो नि त गुन्नु
हुँदाखेरि के मनायो होइन।
होइन यस्तो भयो।
ठिकै छ।
यस्तो भयो अलिक चिनजान पनि त्यति बेला अलिक पातलो थियो कि,
त्यति बेला पातलै रहेछ, जस्तो जस्तो रहेछ भनौँ न है।
हजुर हजुर हो।
अब अहिलेको जस्तो चिनजान थियो भने त गएर पकाउन ओर्न लाउनेदेखि लिएर सब्जी काट्नदेखि लिएर होइन, तपाईँले त्यो क्यान्टिनै त रिजर्भ गर्नु पर्दैन थियो,
थियो भने त आमा त्यहाँ कति पर्दैन थियो, पर्दैन थियो।
हँसियाको।
पुरी सब्जीहरू उयो गर्दा हुन्थ्यो होइन।
हुन्थ्यो, तर क्यान्टिनै रिजर्भ गर्नु पऱ्यो त्यति बेला।
हँसिया त्यस्तो हो क्या दालबुवाले कसरी के गर्नु।
त्यति बेला लोकडा गयो।
गयो नि त।
अब एकछिन भिजोस् होइन, अनि भात सात खाएर अनि उयो गर्नु। अचार बनाउँदैछिन् सोनुले, त्यहाँ अचार बनाउँछिन्। अब म यसो नानीको एकदम ब्याग अब स्कुले केटाकेटीको भिजाइदिएर अनि अहिले म खाना खाएर धुने। मामा घाम पनि के साह्रो चर्केको छ साथीहरू, बाफ्रे हेर्नु त घाम। ब्याग पनि सुकिसक्यो, बिहान धोएको ब्याग, बिहान भन्दा पनि झन्डै आधी घन्टा जति भयो होला धोएको, सुकिसक्यो। अब स्वीकृति पनि आउने बेला भयो साथीहरू। अब स्वीकृति आएपछि अनि एकछिन बाहिर निस्किने, छोरीलाई लिएर बाहिर जाने जमर्को गरेको छु। छोरीलाई चाहिँ कता छोड्नु भनेर। यहाँ नै प्यासेज यहीँसम्म भित्रैसम्म आउँछ अनि घाम यहाँसम्म आउँछ अनि त्यत्रो बाफ्रे। फाइनल्ली हाम्रो स्वीकृति चाहिँ आइसक्यो स्कुलबाट।
अब नाना फेर्न लाग्यो कि छिटो मामुले फेरिदिनु।
अब नाना फेर्ने स्वीकृतिले, मामुले फेरिदिनुहुन्छ। ओके, के के पढ्यो आज स्कुलमा भन त, के पढ्यो?
के के पढ्यो?
ऊ चाहिँ अलिक लजाउँछ नि त अब स्कुलबाट आउने बित्तिकै। अब एकछिन मामुसँग बस। ला ओ my God, म अन्डा उसिनिँदैछु यार झन्नै। म चाहिँ धेरै काम बिगारिहाल्छु क्या यस्तो अन्डा उसिन्दा उसिन्दा चाहिँ कहिले बिर्सिदिन्छु अनि पड्किन्छ ओर्छ दिउरे डढाउने ओर्ने यस्ता उठफट्याङ म गरिरहन्छु। के खाएको राजाको जिन्दगी?
मेरो छोरीले
यति सानो हुँदा चाहिँ राजाकै जिन्दगी हुन्छ यार साथीहरू। छोरीको ह्यान्डराइटिङहरू देखेर के
स्मल लेटर ABCD सिकाउन थाल्नु भएछ म्यामहरूले।
अहिले स्मल लेटर ABCDमा पुगेपछि आफै गर्छ होमवर्क त। यो स्मल लेटर चाहिँ अब सिकेको छैन, अब आज आउँछ होला नि त अब एकछिनमा।
आज त सजिलै रहेछ हौ।
ल अब म चाहिँ अब ह्यान्डसम भइसकेको छु, अब नुहाइधुवाइ गरेर अब बाहिर निस्किन्छौँ हामी। छिटो छिटो खाऊ केटाकेटी, अन्डा ल्याइदिउँ बेटा तिम्रो, नखाने अहिले?
अलिअलि थाहा छ।
ए अलिअलि तातो छ, ल सेलाएपछि खाउन अनि जानु। के देखाएको? मुन, मुन ऊ माथि, ओ माथि मुन नि, तिम्रो साथी हो मुन? हामी सबैको मुन भगवान होला। ए होमवर्क गरिसक्यो? ल ठिक छ, होमवर्क गरिवरी अब छोरी मामु बाबा चाहिँ अब एकछिन बिर्तामोड जाँदै हुनुहुन्छ। ए ए उसको साथीले फोन गरेको थियो अघि, होमवर्क गरेको छैन साथीले?
साथीले गरेको छैन अरे।
ए यो आर्मी क्याम्प हो नि त छोरी, यता आर्मी क्याम्प हो, यहाँ पुलिसहरू बस्नुहुन्छ, आर्मी बस्नुहुन्छ। अनि मेरो घर अगाडि ठ्याक्कै हाम्रो निर्देश चाहिँ आज बिरामी भएको निकै दिन भइसक्यो। अस्ति पनि एकचोटि पुग्न चाहिँ पुगेको थियौँ, अनि आज फेरि गएर यसो हेर्ने जमर्को आयो, अनि हामी त्यही हेर्नलाई जाँदैछौँ साथीहरू। यता पाथिभरा मन्दिर, पाउ पाथिभरा मन्दिर। ज्यू नमस्ते गर भगवान्लाई। छोरी चाहिँ अब हाम्रो छोरी चाहिँ घरबाट निस्किसक्दा उसलाई अब भोक लाग्यो भन्ने सुरु भइसक्यो। हामी निस्केको कति भयो र 2-4 मिनट हुँदैछ। अब उसलाई चाहिँ भोक लाग्न थाल्यो। दोकान देख्यो कि भोक लाग्यो, बाहिर निस्क्यो कि भोक लाग्यो। पख अहिले किनिदिने, हतार नगरिकन बस्नु ल।
अहिले दोकान आउँछ अनि किनिदिने।
दोकान आओस् न। हो त्यस्तै लगिदेऊ न। अब त्यसले ऊ अङ्कललाई भन के खान्छु, माग अङ्कललाई, अङ्कललाई जुस खाने भन। हो अङ्कलको जुस। स्वीकृतिले चाहिँ यही निर्देशलाई लिइदिएको हो, अहिले दिनु ल निर्देशलाई ल। अनि तिम्रो साथी बिरामी हुनुहुन्न त?
तिम्रो साथीको नाम के हो? निर्देश।
निर्देश बिरामी भएर स्वीकृति चाहिँ हेर्न जाँदैछन्।
ए रेडी नै थियो।
पोखिन्छ छोरी, पोखिन्छ, बिस्तारो खाऊ न। कहाँ तिमी चाहिँ? वाह स्वीकृतिको स्टाइल। पोखिन्छ है, बिस्तारो राख। हो रेड कलर, ड्रागन फ्रुटको कलर। अब बिर्तामोडको साँझ पाँचो चाहिँ यस्तो हुन्छ है साथीहरू, अलिक बेलुकी पख चाहिँ अलिक भिडभाडै हुन्छ बिर्तामोड। स्वीकृति र मामु चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म पछाडि पछाडि जाँदैछु। हस्पिटल चाहिँ यही हो भन्ने सुनेको भन्दा पनि अस्ति एकचोटि आएको थियौँ हामी। स्वीकृति चाहिँ भेट्न आएँ है त। लु साथीलाई, लु साथीलाई देऊ,
हामी डाइरेक्ट आएको यहीँ।
देऊ साथीलाई जुस। हो लु खा,
आयो कि यहाँ? ल देऊ एउटा निर्देश।
लु त्यो पाइप देऊ त। हो अलिक निको भयो है त।
हो त्यो उयो खा जुस, अब त्यसले जा जुस खा।
होटललाई जुस खा लु, आइज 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 आइज।
लु जा जाऊ। स्वीकृतिले त खाइने, अब यो घरमा खाने नि जुस।
होटललाई जुस खा लु।
यसमा हालिदिउँ।
लु खा। त्यो श्यामेको, श्यामेको होइन, अहिले हामीले लिएर आएको के को श्याम, यसलाई श्यामेको याद आएछ।
होइन हामी ऊ स्वीकृतिले ल्याइदिएको। अब तिमी दिँदैन।
ले सेमेला भनिरहेको छ, खेल्ने भने बेलुन एउटा सेमे एउटा म खेल्ने ल भन्छ।
अस्ति आयो नि त, देख्यो नि त।
के खेल्दैछ तिमीहरू चाहिँ? माछा? अरे हो कस्तो राम्रो माछा रहेछ यार। लु खेला त हेरौँ कसरी कुद्छ।
कति राम्रो थियो अस्ति नै हामी आउँदा यो थियो नि त। हजुर भन न फेरि यो चाहिँ हजुरै भन्छ।
हजुर भन्दैन छोरी, हजुर भन्दैन न।
हजुरै भनिदिन्न फेरि यो फेरि जाने जाने कसै।
यतै खेल।
सस्तै, धेरै सस्तो छ भन्दै थियो त्यो मारेको।
हो बाबा बाबा
पहिला इन्डिया नि त यहाँ।
पोहोर राख्ने आएका थियो, अन्त त्यो
तपाईँको यो एउटा बेडको कति लिन्छ अहिले?
3500 यहाँ।
3500।
अनि त्यो सस्तो 500 दिन्छु। 5 दिनको गर्दा पनि 17,500 भयो। 5 दिनकै मात्रै गर्दा पनि 17,500 भयो। अनि प्लस मैले 8,000 तिरेको अस्ति, 25,500।
अनि दबाईहरू?
अनि अब दबाईहरूको गरेको छैन, पैसा पनि दिपेश सेनेको प्लस 2500 दिएको, 50,700 50 प्लस। खै आज डिस्चार्ज भयो कि हाम्रो लन्च आउने 50 प्लस भयो भनेको 50,000। बिरामी हेरी हुँदो रहेछ, तर यसको।
दिपेश भयो भने रेस्ट गर अलिक अलिक, दबाई सबाई खाऊ टाइममा। यस्तै छ अब। मास्क सास्क लाएर बस। बाई बाई, जाउँ। कस्तो छ हाम्रो घर आइपुग्यो नि, तातो हुन्छ नि यहाँ।
बाबा, यहाँ के गरेको?
खै कहाँ छ त्यो क्यामेरा, CC camera.